नेपाल जस्तै हिमालय हिमालको देश, नेपालभन्दा धेरै विकसित, संसारैभरिका मानिसहरूको पर्यटकीय गन्तव्य र मेरो बकेट लिस्टमा लामो समयदेखि ठाउँ ओगटेको गन्तव्य हो New Zealand.
Welcome to New Zealand.
We are Nepali couple traveling from Australia to New Zealand to experience the road trip of our lifetime. As a tourist हाम्रो फर्स्ट इन्टरनेसनल ट्रिप थियो यो। यस ट्रिपको च्यालेन्जेस र फन दुवै पार्ट हाम्रो मोटर होम हो।
Welcome home Sushma. तिमीलाई चाहिँ कस्तो लाग्यो तिम्रो इनिसियल एक्सप्रेसन? सोचेको भन्दा कति कस्तो?
धेरै बेटर।
धेरै बेटर।
अबको 9 दिन हामी यसमै सुत्छौँ, पकाएर खान्छौँ, टोयलेट, सावर सबै। प्लस न्युजिल्यान्डको साउथ आइल्यान्डको कुना कुना घुम्छौँ र तपाईँहरूलाई पनि घुमाउँछौँ।
हेलो गाइज अनि welcome back. So अहिलेसम्म के के भयो भन्दाखेरि हामी एयरपोर्ट आयौँ अनि एयरपोर्टबाट चाहिँ सिधै यहाँ मोटर होम्समा आयौँ। पेपर वर्क सकाएर अनि त्यसपछि यहाँको ओरिएन्टेसन सकाएर चाबी हाम्रो हातमा आएछ। अनि this gonna be our home for next 9 days. Now हामी यहाँबाट निस्केर सहरमा सामान किन्ने ठाउँ खोज्नु छ, केही खानु छ, अनि त्यसपछि बेलुका सुत्ने ठाउँमा पनि पुग्नु छ है त।
Good morning from Lake Pukaki. It's day 2.
हिजो क्राइस्टचर्चबाट लेक पुकाकी पुग्दा निकै रात परिसकेको थियो, त्यही भएर इन्स्ट्यान्ट रामेन खाएर हामी सुतिहाल्यौँ। हुन त यो लेकबाट देखिने हिमालको भ्यू न्युजिल्यान्डकै बेस्ट भ्यू भन्छन्, तर आकाश नखुलेको कारण हामीले चाहिँ खासै केही देखिएनौँ।
अनि हामी चाहिँ यहाँ लेक पुकाकीमा खाजासाजा खायौँ। अनि यो खुल्छ कि भनेर बसेको, यो पछाडि खुल्यो भने दामी देख्नुपर्ने हो, खुल्छ कि भनेर बसेको 1-2 घन्टै भयो, खुलेन। सो अब हामी चाहिँ यहाँबाट लेक टिकापु जाने, कफी सफी लिने, अनि टिकापु यसो हेर्ने होइन त। अनि त्यसपछि माउन्ट कुक जान्छौँ आज, यहाँबाट छिटो निस्किहाल्नुपर्छ।
अहिले हामी आएको छौँ लेक टिकापु। यो न्युजिल्यान्डको सबैभन्दा फेमस टुरिस्ट डेस्टिनेसन हो। मौसम धुम्म धुम्म थियो, देखिनुपर्ने हिमाल र डाँडाहरू सबै ढाकिएका थिए, तर पनि लेक टिकापुको ब्युटीले हामीलाई मग्नमस्त बनायो। झनै यी अटमका कलर्सहरूले लेक टिकापुको सुन्दरतामा सुनमा सुगन्ध छर्ने काम गरिरहेका थिए। न्युजिल्यान्डकै मोस्ट फोटोग्राफ्ड बिल्डिङ भनेर चिनिने the Church of the Good Shepherd जति गिफ्ट सपको पोस्ट कार्डमा राम्रो देखिन्थ्यो, त्योभन्दा कैयौँ गुणा राम्रो आफ्नै आँखाले हेर्दा देखिरहेको थियो। चर्च अगाडिको प्रिस्टिन ब्लू वाटरमा देखिएको ब्रिजको रिफ्लेक्सन अनि चर्चको ब्याकग्राउन्डमा देखिने त्यो ग्रिन फरेस्ट लाग्थ्यो कि म कुनै महान पेन्टरको क्यानभासमा छु। लेक टिकापुमा पनि घन्टौँ कुर्दाखेरि आकाश खुल्ने केही सङ्केत नदेखेपछि त्यहाँको famous Dark Sky Project cafe, which is itself an observatory, त्यहाँको वर्ल्ड फेमस जुपिटर कफी खाएर हाम्रो यात्रा माउन्ट कुकतिर लाग्छ। माउन्ट कुक चाहिँ न्युजिल्यान्डको हाइएस्ट माउन्टेन हो र यसको हाइट चाहिँ 3724 meters above sea level रहेको छ। सगरमाथा चढ्ने पहिलो व्यक्ति सर एडमन्ड हिलारी न्युजिल्यान्डका माउन्टेनियर हुन्। सगरमाथा चढ्नु अगाडि माउन्ट ओलिभर र माउन्ट कुकमा धेरै प्र्याक्टिस गर्थे रे। न्युजिल्यान्ड आएको दोस्रो दिनमा बल्ल हिमालको दर्शन पाइयो। पहिलोचोटि हिमाल देखेर होला हामी दुवै फुरुङ्ग भयौँ।
आज समयमै क्याम्प साइट पुगेपछि कुहिरोमा लुकी बसेको हिउँले छोपेको डाँडाहरू हेरेर मक्ख पर्दै लेजी इभिनिङ इन्जोय गऱ्यौँ।
It's day 3 today. आज चाहिँ हामी यहाँ हुकर भ्याली आएको छौँ। यो हामीले गर्न आँटेको हुकर भ्यालीको ट्र्याक चाहिँ अलिक फेमस र 1 आवर रिटर्नको हो। कुहिरोमा लुकी बसेको त्यो ठुलो पहाड क्या, त्यो के गर्ने हुन्छ नि, ब्युटी is beauty. अनि हाम्रो चिसो चिसो मौसमलाई इन्जोय गर्दै हामी चाहिँ अब हाम्रो यात्रा अगाडि बढाउँछौँ। 1 आवर रिटर्नको हेर्नु है त बाटोमा के के देखिन्छ भनेर। Hooker Valley track. So अहिले चाहिँ हामी यो हुकर भ्याली ट्र्याकको हाफ पोइन्ट भनौँ मा आइपुग्यौँ। अनि त्योभन्दा अगाडि चाहिँ अनफर्चुनेटली कन्स्ट्रक्सन वर्क चलिरहेको रहेछ, त्यहाँभन्दा अगाडि जानु पाइएन। So this is gonna be our last end. अनि यहाँबाट चाहिँ यही अघि हामीले देखेकै हिमतालको अर्कोपट्टिको ऊ रहेछ, भ्यू रहेछ। It's pretty cool. अनि पछाडिपट्टि हिमाल खुला खुला जस्तो छ।
हुकर भ्याली ट्र्याक आधीमै बन्द भएर माउन्ट कुक देख्न नपाइसकेपछि हामी त्यही नजिकैको अर्को साइट भिजिट तासमान ग्लेसियर लेकतिर लाग्यौँ।
सो हामी चाहिँ अहिले यहाँनिर ताजमान लेक घुम्नलाई भनेर आएको छौँ। हिजोसम्म केही देखाएको छैन, तर आज चाहिँ लाइक हुन्छ नि we are surrounded by 360 degree क्या माउन्टेन भ्यू क्या। जस्तै यहाँ पार्क गरेको छौँ हामी, हो यहाँ पुरै देखिरहेको छैन, अलिअलि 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 देखिरहेको छ होइन। अनि त्यसपछि ल यहाँ पनि यहाँ पनि यहाँ पनि यहाँ पनि यहाँ पनि पुरै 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 माउन्टेन छ क्या, माउन्टेन भ्यू होइन। अब पार्किङ लटमा पार्क गरेर रामेन पाक्दैछ, रामेन खाने।
हाम्रो रामेन यहाँ पाक्दैछ अनि यहाँ भ्यू
रामेन यहाँ पाक्दैछ। भ्यू चाहिँ यस्तो छ यहाँबाट है। नेपालमा वाइवाई भनेको त यहाँ रामेन भएको छ है।
इन्स्ट्यान्ट मिठो नेपाली टेस्ट आउने।
अनि रामेन खाएर हामी जान्छौँ। 25 मिनटको वाक रहेछ यहाँबाट भ्यू पोइन्ट, त्यो हेर्नलाई जान्छौँ। त्यो यहाँ यो पनि यहाँको just one of the famous tourist destination रहेछ होइन, तासमान लेक ग्लेसियर, हाम्रो लाइफको फर्स्ट ग्लेसियर हुनेछ त्यो। सेतो हिमालमा सेतो कुकुन जस्तो देखाएको छ।
भ्यू पोइन्टबाट चारैतिर बादलमा लुकेका ठुल्ठुला हिमालहरू देखिरहेका थिए। आँखै अगाडि विशाल हिमताल थियो, जसलाई सजाउनलाई इन्द्रेणी स्वयं प्रकट भएकी थिइन्। तालको सिरानमा पग्लिँदै गरेको ग्लेसियरको भाग देख्न पाइन्थ्यो र पुच्छरमा सानो ग्लेसियरको टुक्रा विलिन हुने अवस्थामा थियो। पहिलोचोटि ग्लेसियर देख्न पाउँदा हाम्रो हर्षको सीमै रहेन। कता कता यो ठाउँले नर्थ एबिसीको झझल्को दिइरहेको थियो। 16 kilometers of uphill and downhill, testing your legs, patience, and drive. Standing 1578 meters above sea level, Roy's Peak rewards every step with ever-changing views. Rolling green farmland slowly transforms into the deep blue waters of Lake Wanaka. If you ask me, Roy's Peak is where you truly feel the beauty of New Zealand.
सो अहिले चाहिँ हामी यहाँ रोएस पिकको स्टार्टिङ पोइन्टमा आइसक्यौँ। यहाँ आएर पार्क गरिसक्यौँ। मान्छेहरू माथि डाँडामादेखि थालिसक्यो। अब जानुपर्छ, नभए ढिलो हुन्छ। एकदमै फेमस स्पट हो यो। ल let's go.
हाम्रो 9 डेजको न्युजिल्यान्डको रोड ट्रिपमा एक मात्रै हाइक थियो Roy's Peak. Total 16 kilometer distance र 7 आवर्स रिटर्न लाग्ने यो हाइक हामीलाई भने 8 घन्टै लाग्यो।
हामी चाहिँ अलमोस्ट हाफ वे कटिसक्यौँ। अब चाहिँ हामी जानुपर्ने त्यो हो जस्तो लाग्छ। अब let's see, अब उकालो उकालो छ छन चाहिँ मान्छेहरू त्यहाँ देखिरहेछ, but I think that's our view point. Let's go.
जति जति माथि चढ्दै गयो त्यति नै ठाडो उकालो आउँथ्यो र भ्यू त्यति नै राम्रो देखिन्थ्यो। बिस्तारै हिउँ भेटिन थाल्यो र पुग्नुपर्ने टुप्पो पनि नजिकै देख्न थाल्यो। 4 आवर 30 मिनट्सको उकालो चढेपछि बल्ल पुगियो रोएज पिकको समिटमा।
So we are finally here. अघि तलबाट देखाएको पोल चाहिँ यही हो होइन।
मैले आइटिनेरी बनाउँदा यहाँको बारेमा निकै हेरेको थिएँ, तर आफ्ना आँखाले हेर्दा जति राम्रो देखिरहेको थियो त्यो न त कुनै फोटोले न त भिडियोमा नै देखिन्थ्यो।
हाई बिम बालेर हिँडिरहेको छौँ अनि उहाँ पर हेर नि सनसेट भइरहेको। आमामामा, क्विन्सटाउन त अझै टाढै छ जस्तो लागेको छ नि हेर्दा त।
So welcome to day 5. So हामी चाहिँ जहिले भित्रै खाइरहेको थियौँ होइन, कति भएको थियो बाहिर नखाएको। आज चाहिँ हामी एकदमै दामी लोकेसन पनि छ, एज you can C है, पुरै हिमालहरू पुरै टल्किरहेछ। अनि त्यसपछि ब्युटिफुल लोकेसन, अनि हावा पनि चलाएको छैन, काम मर्निङ छ है। त्यही भएर हामी चाहिँ आज क्याम्पिङ टेबल र चेयर निकालेर बाहिर खाना खान्छौँ।
डे 5मा आज हामी ग्लेनोर्की घुम्छौँ र बेलुका क्विन्सटाउन आएर बस्छौँ। क्विन्सटाउनबाट 45 मिनट्सको मात्रै ड्राइभ भए तापनि बाटैभरि यति धेरै सिनिक लुकआउटहरू थिए कि नरोकी मनै मान्दैन थियो। त्यस्तै एउटा सिनिक भ्यू पोइन्ट हो बेनेट्स ब्लफ भ्यू पोइन्ट। यो ड्राइभ आफैमा एउटा डेस्टिनेसन हो। लेफ्टमा विशाल वाकाटिपु लेक र वरिपरि ठुल्ठुला स्नो पिक। ग्लेनोर्की एउटा सानो टुरिस्टी टाउन हो जहाँ लेक वाकाटिपुको क्रिस्टल क्लियर पानीमा वरिपरिको स्नो पिक्सहरूको क्लियर रिफ्लेक्सन देखिन्थ्यो र त्यही हेर्नको लागि फेमस छ यहाँको ग्लेनोर्की राफ्ट।
सो फाइनली हामी चाहिँ ग्लेनोर्की आइसकेका छौँ। सोच्यो भन्दा पनि दामी छ जस्तो छ है।
सबैतिर हिमालै हिमाल देखिरहेको
सबैतिर लाइक लिटरली सबैतिर जता फर्कायो नि हिमाल छ क्या, यता नि हिमाल छ होइन, लाइक यहाँ पनि हिमाल छ है, यता पछाडि पनि हिमाल देखिरहेको छ है, लाइक लिटरली सबैतिर हिमालै हिमाल छ कि।
चारैतिर हिमाल, बीचमा सानो भ्याली र त्यहाँको एकमात्र सानो टाउन, सानो सानो कफी सपहरू र त्यहाँ पाउने कफी र भ्यू दुवै हामीलाई साह्रै मन पर्यो। ग्लेनोर्कीको सुन्दरतामा हामी यसरी हरायौँ कि समय बितेको पत्तै भएन। भोक लागिसकेको थियो र क्विन्सटाउनमा वर्ल्डकै बेस्ट बर्गर भनेर प्रख्यात फ्रेक बर्गरले हामीलाई कुरिरहेको थियो।
सो हेलो एभ्रिवान, अहिले चाहिँ हामी क्विन्सटाउनमा छौँ यहाँको world famous Freke burger try गर्नलाई। अनि हामीले लाइन बसेर लिइसकेको थियौँ, यस्तो यस्तो बिजी थियो कि तर पनि हामीले लाइन बसेर अर्डर दिइसकेका छौँ। अब अर्डर आउनलाई लाग्छ होला 20-25 मिनट, त्यही भएर हामी यसो बाहिर घुम्न निस्केको। फाइनली हाम्रो बर्गर चाहिँ आइसकेको छ होइन। एज you can C कस्तो बिजी थियो भनेर होइन। अनि हामीले कति 25 मिनट 25 मिनट अथवा बेसी नै कुर्यौँ होला, बल्ल बल्ल आएछ होइन। Now we will try and will review it कस्तो छ भनेर कम है त।
मिठो। Out of 10? 10? Okay, let me try this.
आमा कस्तो कस्तो फ्लेभर आएको।
भयो त्यो नचोर
ओए यो मासु
है त। Let me try.
कस्तो मिठो क्या।
क्विन्सटाउनको बिचौबिच लेक वाकाटिपुको किनारमा बसेर माउन्टेनमा सनसेट हेर्दै चिसो चिसो मौसममा तातो तातो बर्गर इन्जोय गर्नुको फिलिङ्स म सायदै व्यक्त गर्न सक्छु।
So good morning from Queenstown. आज चाहिँ हाम्रो डे 6 हो। माथि चाहिँ टक्कै हिमाल खुलिरहेछ होइन, बिफोर सनराइजको टाइम भएर चाहिँ आकाशहरू गोल्डन गोल्डन हुन थालिसक्यो, पिङ्क पिङ्क गोल्डन गोल्डन है। पुरै यहाँनिर रेन्ज देखिरहेछ बिहानै होइन, मौसम खुलिरहेको छ तर चिसो पनि छ। अब हामी चाहिँ यहाँबाट निस्किनुपर्छ किनभने हामी जाँदैछौँ आज मिलफोर्ड साउन्ड स्टर्लिङ झर्ना हेर्नलाई, which is एकदम पपुलर टुरिस्ट डेस्टिनेसन here.
क्विन्सटाउनदेखि Milford sound total 4 आवर्सको drive हो। But let me tell you, मैले रिसर्च गरे हो र मलाई यो थाहा थियो कि it's beautiful out here भनेर। तर हाम्रो आँखाले जे देखिरहेको थियो र मुटुले जे अनुभव गरिरहेको थियो त्यो न म कुनै शब्दले व्यक्त गर्न सक्छु न त क्यामेरामा कैदै गर्न सक्छु। सायद यही कारणले होला I fell in love with New Zealand again and again.
So हामी चाहिँ मिलफोर्ड साउन्ड जाँदैछौँ होइन, यस्तो मजाको बाटो होइन, यो नेपालको जस्तो, तर यहाँनिर चाहिँ लिटरली हिमालको यो पहाड फोडेर भित्रबाट रहेछ क्या टनल, यस्तो दामी यहीँ माथि हिमाल जस्तो छ होइन, चट्टान होइन, यहीँ भित्रबाट टनल क्या।
निस्क्यो टनलबाट। आज पनि हामीलाई लास्टै ढिला भयो। टोइलेटको क्यासेट हामीले छिराउन नसकेर हामीलाई यत्रो 1 hour, more than 1 hour loss भयो। अनि हामी यहाँ ठ्याक्क आइपुगेका थियौँ, काजाम काजाम भइरहेको थियो, ठ्याक्क हामीलाई कल आयो कि, अनि हामीलाई त बोर्डिङ पास ठिक्क रेडी बनाएर राख्दा रहेछ। बोर्डिङ पास लिएर गुटुङ गेट नम्बर 8सम्म कुद्यौँ हामी, अनि finally we are here.
We made it.
Milford Sound eighth wonder of the वर्ल्डको नामले प्रख्यात छ। हाम्रो क्रुजले डक छोड्दै गर्दा मेरो मनले यो ठाउँलाई किन eighth wonder of the world भनेको होला भन्ने प्रश्नको उत्तर खोज्दै थियो। सुरुवातमै बाउन फल्सको स्वागत पाएर हामी मक्ख थियौँ। त्यहाँको सानो सेटलमेन्टलाई चाहिने पानी र इलेक्ट्रिसिटी त्यही फल्सबाट आउने रहेछ। जब क्रुजको यात्रा अगाडि बढ्न थाल्यो, we found ourselves surrounded by dramatic fjords carved by ancient glaciers. खोलाले भी आकारमा काटेको हिमाल र पहाड हेर्न बानी परेको हामी नेपालीलाई ग्लेसियरले यु सेपमा कार्भ गरेको माउन्टेन र फ्योर्ड हेर्न पाउँदा केही आश्चर्य पनि लागेको थियो। समुद्री सतहमा हिमाल, ठाडो र अग्लो पहाडहरू, झरनाहरू र अनटच विल्डरनेसले हामी यो विशाल प्रकृतिको एक सानो अंश मात्र हौँ भन्ने कुराको बोध गराइरहेको थियो। मिलफोर्ड साउन्ड हाम्रो रोड ट्रिपको फार्देस्ट पोइन्ट थियो। And now we'll be taking same route back to Christchurch, but slow, soaking all the beauty we missed along the way. Camper भ्यानको एक्सपिरियन्सको लागि गरेको यो न्युजिल्यान्ड रोड ट्रिप हाम्रो लाइफकै अविस्मरणीय यात्रा बन्न पुग्यो। We got more than we ever expected, and perhaps more than we ever deserved. It was more beautiful than we ever imagined. This road trip taught us that it was never about the destination, it was always about the journey. The laughter we shared, the emotion we felt, and the memories we made along the way. New Zealand र यहाँ बनाएको मेमोरिज जहिले पनि हाम्रो मनको कुनामा ताजा र सुरक्षित रहनेछ। अन्टिल नेक्स्ट टाइम, जोजोलप्पा।